आफ्नै गोर्खा मिडिया नेटवर्कको अध्यक्ष स्वर्णलक्ष्मी अथवा सुप्रिम सहकारीको कुरामा चाहिँ उहाँहरूको बिचमा त्यो सङ्गठित सल्लाह भएन होला भन्न मिलेन नि।
हो।
जीबीले कहाँबाट पैसा ल्याउँथ्यो मैले थाहा पाइनँ भन्दा तपाईँ अडिट गराउँदा त फरफारक गर्नुभयो, अनि तपाईँले त यो आइएमई ग्लोबल ब्याङ्कको ऋणको ब्याज पनि तिर्नुभयो, त्यो कुरा थाहा पाएन भन्दा अब सङ्गठित अपराध होइन भन्न सकिन्छ र? काल प्राप्त प्रमाणका आधारमा सरकारी वकिलले, कानुन व्यवसायी अथवा सरकारले, सरकारको तर्फबाट प्रतिनिधित्व गर्ने वकिलले सङ्गठित अपराधमा मुद्दा चलाउने नचलाउने अथवा सहकारी ठगीमा मात्रै चलाउने भन्ने कुरा त्यो मिसिल सम्मत कुरा हो।
हो।
जसरी रूपन्देही जिल्ला अदालतमा अथवा रूपन्देही जिल्ला अन्तर्गतको सहकारी ठगी, सूर्य दर्शन, स्वर्णिम, अब जे जे छ सबै नै छ धेरै, त्यसमा चाहिँ सङ्गठित अपराधको कसुर देखियो, सहकारी ठगी पनि देखियो।
ए
यसैले गर्दाखेरि त्यहाँ किन चल्यो यहाँ किन चलेन भन्ने प्रश्न भन्दा पनि यिनै रवि लामिछाने विरुद्ध दोहोरो राजधानीको मुद्दा चलाउनुपर्छ भनेर त कार्यवाही त आएको थियो, अनुसन्धान त भएको थियो, तर सरकारी वकिल कार्यालयले त अहिलेसम्म मुद्दा चलाएको छैन नि।
हो हो
मुद्दा नचलाउनु, मुद्दा चलेर कसुरदार नठहर्नु फरक कुरा हो।
हो।
जतिखेर पनि तपाईँ उप त्यो मुद्दा चल्न सक्छ। यो विधिको शासन होइन, शासकको विधान हो। यसको मतलब तपाईँ कसुरदार होइन भन्ने कुरा होइन नि। जबसम्म मुद्दा चलेर तपाईँ सफाइ पाउनुहुन्न तबसम्म तपाईँ कसुरदार हो। सङ्गठित अपराधको मुद्दा चल्यो, कसलाई सङ्गठित अपराधको मुद्दा चलेन भन्ने भन्दा पनि चितवन जिल्ला अन्तर्गत भएको सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अन्तर्गत चलेको सहकारी ठगी प्रकरण जस्तै सङ्गठित अपराध भएर गोर्खा मिडिया नेटवर्कमा पैसा गएको हुनैपर्छ जरुर, त्यो भएको हुन सक्छ एउटा कानुन व्यवसायीको हिसाबले मैले तपाईँहरूलाई जे भन्ने। तर अब यो मुद्दामा संलग्न भएका जो जो कानुन व्यवसायीहरू होलान्, पक्ष विपक्ष रहेका होलान्, उनीहरूलाई त मिसिलका हरेक कुरा उनीहरूले पढेका छन्, टिप्पणी गरेका छन्। रूपन्देही जिल्ला अदालतमा बयान गर्दा भन्नुभएको छ जीबी राईजीले पैसा लिएर आउनुहुन्थ्यो, त्यो पैसा कहाँबाट ल्याउनुहुन्थ्यो मलाई थाहा छैन, मैले गोर्खा मिडिया नेटवर्कमा राखे बसेर खर्च चाहिँ गरेको हुँ भनेपछि गोर्खा मिडिया नेटवर्कमा पनि जीबी राईजी संलग्न हुनुहुन्छ।
हो। यति बेला मसँग संवादको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवन जिल्ला अदालतले अस्ति 54 लाख धरोटीमा छाड्ने आदेश दियो। अरू जिल्लामा चाहिँ उहाँ विरुद्ध जस्तो रूपन्देहीमा सहकारी ठगी र सङ्गठित अपराधको, काठमाडौँमा पनि सहकारी ठगी र सङ्गठित अपराधको, कास्कीमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा चल्यो। चितवनमा चाहिँ सहकारी ठगीको मात्रै मुद्दा चल्दाखेरि रातारात त्यहाँ सरकारी वकिल कार्यालयले चाहिँ मुद्दा दर्ता गर्दाखेरि सङ्गठित अपराध चाहिँ त्यहाँ छुटायो, सङ्गठित अपराधको मुद्दा चलाएन भनेर त्यहाँका सरकारी वकिल अथवा न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलको रातारात काठमाडौँ झिकाइयो, सरुवा गरियो। त्यो हिसाबले आम रूपमा चाहिँ कतिपयले चाहिँ यसलाई दुई एङ्गलले हेरे अधिवक्ता, जसरी अब सरकारको सिधा हस्तक्षेप देखियो रवि लामिछाने विरुद्ध जसरी पनि मुद्दा चलाउने आदेश थियो तर उनले चलाएन भन्ने कुरा, अर्को चाहिँ फेरि प्रमाणै थिएन, अब के मुद्दा चलाउने सङ्गठित अपराधको भन्ने हिसाबले पनि दुई एङ्गलबाट विश्लेषण भयो। यो रातारात जसरी सरकारी वकिललाई सरुवा गरियो, यो सङ्गठित अपराध मुद्दा चलाएन भन्ने हिसाबले बाहिर चर्चामा आयो, यो घटनाले यहाँले कसरी हेर्नुभयो?
अब यो मिसिल संलग्न कागज पत्रहरूका आधारमा मुद्दा चल्ने र नचल्ने कुरा हुन्छ।
हो
काठमाडौँमा कुनै मानिसले कर्तव्य ज्यानको कसुर गरेर मान्छे मार्यो, अनि त्यही मानिस चाहिँ भक्तपुर गएर ज्यान मार्ने उद्योग मात्रै गर्यो, त्यो छेउबाट बन्दुक चाहिँ पड्कायो तर लाग्ने गरी गोली चाहिँ हानेन, फेरि काभ्रे गएर चाहिँ मुड्कीले मात्रै हिर्कायो भनेपछि काठमाडौँमा कर्तव्य ज्यान मुद्दा चलाएको थियो, मान्छेमाथि आक्रमण गरे हो, त्यसकारण भक्तपुर र उसमा नचलाएको त्यो भन्ने कुरा मिल्दैन।
हो।
त्यसैले गर्दा तत्काल प्राप्त प्रमाणका आधारमा सरकारी वकिलले, कानुन व्यवसायी अथवा सरकारले, सरकारको तर्फबाट प्रतिनिधित्व गर्ने वकिलले सङ्गठित अपराधमा मुद्दा चलाउने नचलाउने अथवा सहकारी ठगीमा मात्रै चलाउने भन्ने कुरा त्यो मिसिल सम्मत कुरा हो।
हो।
र अब अहिले फिर्ता बोलायो फिर्ता बोलाएन भन्ने कुरा गर्दा मैले तपाईँलाई भनिहालेँ, जसरी रूपन्देही जिल्ला अदालतमा अथवा रूपन्देही जिल्ला अन्तर्गतको सहकारी ठगी सूर्य दर्शन स्वर्णिम अब जे जे छ सबै स नै छ, धेरै स छन् यहाँ सुप्रिम सहकारीवाला जे छन्, त्यसमा चाहिँ सङ्गठित अपराधको कसुर देखियो र सहकारी ठगी पनि देखियो।
बुटवलको सुप्रिम। ए
तर चितवनमा चाहिँ सङ्गठित भएर 4 जना 5 जना 7 जना मान्छे मिलेर सहकारी ठगी गरेको चाहिँ देखिएन। तर एक्ला एक्लै रामप्रसाद श्यामप्रसाद हरिप्रसादले ठगेको रहेछ भने सहकारी ठगी मात्रै देखियो नि त।
ए ए हजुर
यसैले गर्दाखेरि त्यहाँ किन चल्यो यहाँ किन चलेन भन्ने प्रश्न भन्दा पनि, र फेरि अहिले जुन यो शान्तिप्रसाद लुइटेल भन्ने सरकारी कान व्यवसायीलाई उहाँहरूले यहाँ काठमाडौँ झिकाउनु भयो होला, रातारात जे गर्नुभयो होला, यही एटर्नी जनरलको कार्यालय हो।
हो हो
अहिले पनि एटर्नी जनरलको कार्यालयमा त्यो मिसिल फाइल छँदैछ। यिनै रवि लामिछाने विरुद्ध दोहोरो राजधानीको मुद्दा चलाउनुपर्छ भनेर त कार्यवाही त आएको थियो, अनुसन्धान त भएको थियो, तर सरकारी वकिल कार्यालयले त अहिलेसम्म मुद्दा चलाएको छैन नि।
हो हो
फेरि अर्को कुरा कसरी बुझ्नुपर्छ भने मुद्दा नचलाउनु, मुद्दा चलेर कसुरदार नठहर्नु फरक कुरा हो।
हो
किनभने मुद्दा चलेर कसुरदार ठहरेन भने तपाईँ आजीवन सफा हुनुभयो।
हो
तपाईँमाथि मुद्दै चलेन भने त डमिकल सर्ट भन्छौँ हामी, के यो त्यो त्यो धागोमा बाँधेर तलवार झुन्डाए जस्तो जतिखेर पनि तपाईँ उप त्यो मुद्दा चल्न सक्छ हो।
हो ए डस्न सक्ने सम्भावना भयो होइन?
यसै कारणले अहिले राज्य सत्ताको दुरुपयोग भन्नुहोस् अथवा राज्य सत्तामा बसेका मान्छेहरूले आफूलाई मन लागेकोलाई मुद्दा चलाउने, आफूलाई मन नलागेकोलाई मुद्दा नचलाउने कुराले गर्दाखेरि यो विधिको शासन होइन, शासकको विधान हो। बाँसबारी छाला जुत्ताको मुद्दा चलेको छैन, सुनकाण्डको मुद्दा चलेको छैन, बाल मन्दिर बेचेको मुद्दा चलेको छैन, गिरिबन्धु टी स्टेटको मुद्दा चलेको छैन, टिकापुर जग्गा घटना कति चलेका छैनन्।
हो
मुद्दा चलेको छैन, यसको मतलब तपाईँ कसुरदार होइन भन्ने कुरा होइन नि। जबसम्म मुद्दा चलेर तपाईँ सफाइ पाउनुहुन्न तबसम्म तपाईँ कसुरदार हो, उठिराखेका हुन्छ।
प्रश्न चिन्ह उठिराखेको हुन्छ,
यसकारणले गर्दाखेरि अहिले कसलाई सङ्गठित अपराधको मुद्दा चल्यो कसलाई सङ्गठित अपराधको मुद्दा चलेन भन्ने भन्दा पनि चितवन जिल्ला अन्तर्गत भएको सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अन्तर्गत चलेको सहकारी ठगी प्रकरण जस्तै सङ्गठित अपराध भएर गोर्खा मिडिया नेटवर्कमा पैसा गएको हुनैपर्छ, जरुरी छैन नि।
हो।
यसकारणले गर्दाखेरि त्यो भएको हुन सक्छ एउटा कानुन व्यवसायीको हिसाबले मैले तपाईँहरूलाई जे भन्ने। तर अब यो मुद्दामा संलग्न भएका जो जो कानुन व्यवसायीहरू होलान्, पक्ष विपक्ष रहेका होलान्, उनीहरूलाई त मिसिलका हरेक कुरा उनीहरूले पढेका छन्, टिप्पणी गरेका छन्। त्यसकारणले गर्दाखेरि सिद्धान्त त लुम्बिनीमा अथवा रूपन्देही जिल्ला अदालतमा सङ्गठित अपराध चल्यो भने चितवनमा पनि चल्नै पर्छ भन्ने बाध्यता चाहिँ हुँदैन।
भनेपछि उहाँको एउटा मिसिलका आधारमा एउटा विवेकको निर्णय पनि हो होइन? यसलाई यसरी पनि हेरौँ।
विवेकको निर्णय चाहिँ तपाईँ गर्न पाउनुहुन्न। यसमा मिसिलबाट सङ्गठित अपराध देखियो कि देखिएन।
ए
रविजीले रूपन्देही जिल्ला अदालतमा बयान गर्दा भन्नुभएको छ जीबी राईजीले पैसा लिएर आउनुहुन्थ्यो, त्यो पैसा कहाँबाट ल्याउनुहुन्थ्यो मलाई थाहा छैन, मैले गोर्खा मिडिया नेटवर्कमा राखे बसेर खर्च चाहिँ गरेको हुँ भनेपछि गोर्खा मिडिया नेटवर्कमा पनि जीबी राईजी संलग्न हुनुहुन्छ, अनि स्वर्णलक्ष्मी कि सुप्रिम सहकारीमा पनि जीबी राईजी संलग्न हुनुहुन्छ भनेपछि आफ्नै गोर्खा मिडिया नेटवर्कको अध्यक्ष स्वर्णलक्ष्मी अथवा सुप्रिम सहकारीको कुरामा चाहिँ उहाँहरूको बिचमा त्यो सङ्गठित सल्लाह भएन होला भन्न मिलेन नि।
हो हो
त्यसकारणले जीबीले कहाँबाट पैसा ल्याउँथ्यो मैले थाहा पाइनँ भन्दा तपाईँ अडिट गराउँदा त फरफारक गर्नुभयो, अनि तपाईँले त यो आइएमई ग्लोबल ब्याङ्कको ऋणको ब्याज पनि तिर्नुभयो, त्यो कुरा थाहा पाएन भन्दा अब सङ्गठित अपराध होइन भन्न सकिन्छ र? तर त्यो अवस्था चितवनमा देखिएन होला, नहुन सक्छ।
नहुन सक्छ होइन। तर रातारात जुन सरकारी वकिलको सरुवा भयो त्यसलाई चाहिँ कुनै न कुनै एङ्गल जसरी यता बाहिर चर्चा भए पनि त्यो चाहिँ जस्तो स्याल कराउनु बाख्रा हराउनु जस्तो मात्रै हो कि अथवा भन्नाले त्यो हो कि अथवा संयोग मात्रै हुनसक्छ?
होइन, यो चाहिँ नियोजित कुरा हो, यो चाहिँ नियोजित कुरा हो।
ए कुनै कुनै षड्यन्त्रको गुन्जाइस कुत्सित मनसाय देखिन्छ त्यहाँ। त्यसो भए
त्यो कुत्सित मनसाय भनेर हामी होइन, हामीले यी पदावली प्रयोगै गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
सरकारको
मुद्दाको गिरफ्तारी र अनुसन्धान गर्ने काम कार्यवाही गर्ने सिआइबी अथवा प्रहरी निकाय, अपराध अनुसन्धान निकाय, अनि अपराध अनुसन्धान निकायले जे जे अनुसन्धान छानबिन गरेको हुन्छ त्यसको प्रतिवेदन मात्रै सरकारी वकिलमा उनीहरूले पठाउने हो, प्रहरीले प्रतिवेदन पठाउने।
प्रहरीले त सङ्गठित अपराधको पनि मुद्दा जोडेर चलाउ भनेको थियो भन्नु।
एकैछिन हतार नगर्नु न। त्यसैले उनीहरूले पठाएको जे मिसिल कागज छ, एकछिन मान्नुहोस्, अहिले मलाई जे जे मन लाग्यो त्यो कुरा आम सञ्चारमा बोल्ने होइन। मलाई आम सञ्चारको मानिसहरूले जे जिज्ञासा राख्छन् त्यसमा मैले मेरो कुरा भन्ने हो।
हो।
भनेपछि नेपाल प्रहरीले चितवन जिल्ला सरकारी वकिल कार्यालयमा उसको छानबिन अनुसन्धान प्रतिवेदन पठायो।
ए
उसले पठाएको त्यो प्रतिवेदन अनुसन्धान गर्दा सङ्गठित अपराध, सहकारी ठगी,
सम्पत्ति शुद्धि
सम्पत्ति शुद्धिकरण जे जे होला ती कुराहरू आकर्षित हुन्छ कि हुँदैन भनेर त्यो प्रतिवेदन हेर्नु पर्यो नि।
हो।
त्यो प्रतिवेदन हेर्दा सरकारी वकिलले त्यो देखेन, मैले देखिनँ।
ए
एकछिनलाई मान्नुहोस्, एउटै प्रश्न, अब यही अहिले जे प्रश्न तपाईँ हामी प्रश्नोत्तर गरिराखेका छौँ, म एउटा कानुन व्यवसायीले दिएको उत्तरसँग अर्को एउटा कानुन व्यवसायीले दिएको यही प्रश्नको उत्तर मिल्नुपर्छ जरुरी छैन नि, होइन?
हो हो हो
यसै कारणले गर्दा अहिले जुन मलाई लाग्छ सरकारी वकिललाई जे कार्यवाही गरियो भनिएको छ, यो चितुवा पनि कराउने सिँगारी पनि हराउने होइन कि एक थरी मानिसहरूले पूर्वाग्रहका आधारमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको विरुद्ध काम कार्यवाही चलाएको भनेर जे चार्ज गरेका थिए त्यसलाई पुष्टि गर्ने आधार चाहिँ भयो।
हो भनेर हो। ए
यसमा षड्यन्त्रको कुरै छैन। जब होइन भनेदेखि नेपाल प्रहरीले जे पठाउँछ त्यही कुराकै मुद्दा चलाउने हो भने सरकारी वकिल किन जाए, पुलिसले चलाए भइहाल्यो नि।
सिधै होइन, डाइरेक्ट।
अब एकछिनलाई मान्नुहोस्, तपाईँ र म वादी र प्रतिवादी हुन्छौँ।
हो
वकिल त त्यो होइन फल्नाले मेरो 5000 चोर्यो, वकिल साहब त्यसको बहस गरिदिनु पर्यो भन्ने र पहिले आयो भने म त्यो मान्छेको वकिल हुन्छु। अनि जो मान्छेको चोरिएको छ, होइन फल्ना मान्छेले मेरो 5000 चोर्या छ त्यसलाई सजाय गर्नु पर्यो, प्रतिवादीको वकिल भइदिनुहोस् वकिल साहब भन्यो भने म त्यसको पनि हुन्छु। अब पहिले को आउँछ त?
हो
तर चोरको मुद्दामा बहस गरेको थियो भनेर वकिललाई त पक्रिँदैन त। चोरको मुद्दा बहस गरेको थियो, अदालतले चोर भने मान्छेलाई त अदालतले छोडी पो दिएछ त भन्यो भने त हुँदैन त। यसकारणले मिसिल संलग्न कागजातबाट नदेखेर मुद्दा चलाउने नचलाएको हुन सक्छ, होइन मुद्दै नचलाएको कारणले गर्दाखेरि यदि एउटा सरकारी वकिलमाथि यो काम कार्यवाही हुन सक्छ भने अब सरकारी वकिल भनेको अभियोजन गर्ने पक्ष नभइकन पुलिसले जे जे भन्छ त्यो त्यो कुरालाई तामेल गर्ने तामेलदारवालाको हैसियतमा मात्रै पुग्छ।
हजुर। अब यो रवि लामिछानेकै अब त्यो चितवनको चाहिँ अब सहारा चितवन सहकारीको विषयमा अपचलनको विषयमा आएको। अब उहाँको चाहिँ त्यसमा प्रमाण भने चाहिँ जस्तो श्रीमतीको नाममै 4वटा चेक काटेर 51 लाख भुक्तानी गरेको कुराहरू आयो र ससुराको नाममा जस्तो गोपीकृष्ण मुभिज छ उहाँको नाममा चाहिँ 2वटा चेक मार्फत झन्डै 81 लाख भुक्तानी गरेको आयो। यसले गर्दाखेरि कुनै न कुनै हिसाबमा दोष देखाउने आधारहरू चाहिँ यसलाई पनि मान्न सकियो अथवा कसरी हेर्न सकियो?
होइन, दोष देखाउने आधार मान्न सकियो। र अहिले सम्पत्ति शुद्धिकरणको मुद्दामा हामीले धेरै हेरिराखेका छौँ।
सरकारी कर्मचारी अब यो विकल्प पौडेल सोडेल जे जे मान्छेहरूको बारेमा पटक पटक मुद्दा जे चलिराखेका छन्, त त्यसरी घुस भ्रष्ट आज पनि म हेर्दै थिएँ, नेपाल ब्याङ्कको सिइओ माथि भ्रष्टाचारको छानबिन गर्न लाग्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, तर उसले नेपाल ब्याङ्कको प्रमुख उप छानबिन गरेको थिएन।
हो हो
त्यो नेपाल ब्याङ्कको गाडी चलाउने ड्राइभर उप ड्राइभरको सम्पत्ति चाहिँ धेरै भयो भनेर उजुरी परेको रहेछ। उजुरी परेपछि त ड्राइभरलाई बयान गरायो। ड्राइभरलाई बयान गराउँदा ड्राइभरले के भन्यो भने यो सबै कुरा यो पैसा मेरो चाहिँ जसको गाडी म चलाउँछु त्यो मालिकले मेरो खातामा राखिदिएको पैसा हो, यसमा यो पैसा कसरी आयो म भन्न सक्दिनँ भनेपछि नेपाल ब्याङ्कको त्यो सिइओ जो मान्छे हो ऋण स्वीकृत गर्दाखेरि ऋणीहरूबाट घुस लिएको पैसा चाहिँ ड्राइभरको नाउँमा राख्दो रहेछ। अब ड्राइभर अपराधी हो कि होइन? होइन, उसको नाममा त राखियो नि।
हो
सम्पत्ति शुद्धिकरण गर्दा त उसले पनि जवाफ त दिनु पर्यो नि, ड्राइभरको कसुर त छैन।
हो
यसै कारणले सम्पत्तिको प्रयोजनको लागि रवि लामिछानेको अब श्रीमती ससुरा लगायतको पैसामा लगानी गरेको कारणले गर्दाखेरि संलग्नता हुनु एउटा कुरा हो, तर अपराध गर्नका लागि पैसा लगानी गर्नु एउटा कुरा हो।
ससुरा हो
एकछिनलाई मान्नुहोस्, त्यही पैसा म बहस गरेर पनि 2 लाख 5 लाख 1000 50,000 फिस लिन्छु होला, तर कसैले बाटोमा आउँदै गरेको मान्छेलाई हत्या गरेर पनि 50,000 लिन्छ होला, तर 50,000 पायो भन्दैमा अपराध त हुँदैन नि।
हो, पैसा त आयो तर अपराध हुँदैन।
त्यसैले त्यसरी हेर्नुपर्छ
तर त्यो विषयमा कतिपयले फेरि सामान खरिद गरे हो, त्यो हिसाबले त्यसलाई अन्यथा लिनु हुँदैन पनि भनिराखेको छ। त्यो
हो। यसै कारणले गर्दाखेरि त मेरो परिवारको कुनै मान्छेमाथि आपद विपद पर्यो भने, मेरो आर्थिक हैसियतले भ्यायो भने मैले त्यसमा धरौटी राख्ने आदि इत्यादि, त्यसो त ब्याङ्क ग्यारेन्टी नै बस्नु भएन नि। ब्याङ्कले खुरु खुरु अपराधीको लागि ब्याङ्क ग्यारेन्टी बस्दै करोडको चेक काट्ने अथवा लाखौँ लाखको चेक काट्ने गऱ्यो भने त ब्याङ्क पनि अपराधी हो त। यसैले मुद्दाको कुरा यो हेयर स्प्लिटिङ के रौँ चिरा भन्छन् नि, जस्तै भन्नुहोस् अब हुन त अब आजकल यो भाषा नै समाप्त भइसक्यो धेरै अङ्ग्रेजीकरणले गर्दा। तपाईँले गीता भनेर दीर्घ गी लेख्नुभयो भने त्यो महिला हुन्छ, तपाईँले ह्रस्व गी लेख्नुभयो भने गीता किताब हुन्छ।
किताब हो
गीता त गीता भन्दा गीतै भनिन्छ
भन्दा त एउटै सुनियो।
होइन।
हो,
यसै कारणले गर्दाखेरि मुद्दाको कुरालाई हेर्दा हरेक देशका चार्जसिटमा लेखिएका अथवा कानुनका दफाहरूलाई दफा दफा जोडेर लेखिएका, सम्पत्तिको स्रोतको वैधानिकताको बारेमा लेखिएका। अब एकछिनलाई मान्नुहोस् न, अब यहाँ त अपराध हुँदैन। पाकिस्तान जस्तो देशमा पनि तपाईँ मन्त्री प्रधानमन्त्री हुनुभयो भने तपाईँ मन्त्री र प्रधानमन्त्रीको हैसियतले विदेश भ्रमणमा जाँदा अथवा विदेशबाट आएका समान स्तरका मानिसहरूले अथवा समान देशका सम्मान्य प्रधानमन्त्री मन्त्रीजीहरूले दिएको उपहार तपाईँले त्यसलाई राष्ट्रकोषमा जम्मा गर्नुपर्छ। तपाईँ रामप्रसादलाई दिएको उपहार होइन नि, लिन पाउन्न।
आफूले लिन पाउन्न होइन। हो
तर यहाँ के के मन परी गरिन्छ थाहा छैन। यसैले गर्दा देश अनुसार, परिस्थिति अनुसार, वातावरण अनुसार यी सबै कुरा हुने हुन् भन्ने कुरा हो मेरो।
हजुर। रूपन्देही जिल्ला अदालतले जस्तो अब गोर्खा मिडियाको तत्कालीन उपाध्यक्ष छविलाल जोशी पूर्व डिआइजी पनि हुनुहुन्छ नेपाल प्रहरीको, उहाँलाई चाहिँ पूर्वपक्षलाई जेल चलान गर्यो। त्यही रवि लामिछाने त्यहाँको एमडी भएको 15% सेयर होल्डरलाई चाहिँ अब 1 करोड धरोटीमा छाड्यो। अदालतले पनि एउटै प्रकृति हुँदा फरक फरक आदेश दियो भनेर एमालेका नेताहरूले यो ढङ्गले आलोचना गरेका छन्। यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
यो एमाले बिमाले काङ्ग्रेस साङ्ग्रेस भनेका यो देशका डाक्टर, वकिल, मास्टर, नेता, अभिनेता के के छन् यो कुरा छोडिदिनुहोस्। तपाईँ रूपन्देही जिल्ला अदालतको न्यायाधीश रामप्रसाद,
हो
तपाईँ रूपन्देही जिल्ला अदालतको न्यायाधीश हरिप्रसाद, त्यही रवि लामिछानेसँग सम्बन्धित, त्यही छविलालसँग सम्बन्धित मुद्दा आज रामप्रसाद न्यायाधीशको इजलासमा पर्यो। उसले पूर्वपक्षको लागि थुनामै राख्नुपर्छ भन्ने जरुरी देखेन, छोडिदियो। भोलि त्यही मुद्दाको अर्को अभियुक्त आयो, अपराधी होइन अभियुक्त आयो, जस्तो अहिले हामीले कुरा गऱ्यौँ छविलाल आयो।
हो
छविलाल आउँदा त्यो मुद्दा अर्को न्यायाधीशको इजलासमा पर्यो।
ए
अनि अर्को न्यायाधीशको इजलासमा पर्दा तपाईँले कसुरदार देख्नु भएन होला, मैले कसुरदार देख्न मिल्दैन र?
मिल्न त मिल्यो।
एकैछिन।
हो
यस कारणले गर्दाखेरि मुद्दामा तत्काल प्राप्त प्रमाणबाट रवि लामिछानेलाई पनि निर्दोष भनेको छैन नि।
हो हो
तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइनन् भन्न नसकिएको कारणले अहिले 1 करोड धरोटमा लिने, 1 करोड धरोट दिन सकेन भने थुनामा राख्ने भन्या हो। अब अहिले छविलाललाई अर्कै न्यायाधीशले के भन्यो भने होइन, तत्काल प्राप्त प्रमाणबाट मैले कसुरदार देखेँ र तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिएपछि त 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने मुद्दामा अभियुक्तलाई पूर्वपक्षको निमित्त थुनामा राख्नुपर्छ, त्यसकारण मैले थुनामा राख्ने। अब हिजो रूपन्देही जिल्ला अदालतको एउटा न्यायाधीशले गरेको आदेश उप सरकारी वकिल थुनामा राख्नुपर्छ भनेर गएको छ। अब आज फेरि त्यही मुद्दामा त्यही अदालतको अर्को इजलासले चाहिँ छविलाल जोशीलाई चाहिँ कसुरदार भनेर होइन थुनामा राख्ने, थुनामा राख्नुपर्छ, म छोड्दिनँ भन्ने कुरा भएपछि त दुईटा त राय बाज्यो भने अब त्यसको निरूपण कहाँबाट लिने त भने अब त्यसको लागि होला छविको मान्छेहरू पनि उच्च अदालत जालान्, त्यहाँ वाद विवाद होला अनि एउटा कुनै न्याय निरूपण होला।
हो, उच्च अदालत जानु
र फेरि के भने मुद्दामा कसुरमा सबैको एउटै संलग्नता हुँदैन नि। मैले मान्छे मारेँ, मैले तलवारले काटेर कसैको गर्दन छिनाएँ, तर त्यो खुकुरी अथवा तलवार चाहिँ तपाईँले लिएर आउनु भएको थियो, अनि त्यो तलवार तपाईँले लिएर आउनुभयो, मलाई दिनु, मैले मान्छे मारेँ।
हो, ए ए
तपाईँले मान्छे त मारेको छैन नि, तलवार मात्रै ल्याएको।
हो
तर त्यो तलवार चाहिँ त्यो अर्को हाम्रो सुनारकोमा बनाएको रहेछ नि त, हतियार बनाउनेकोमा, उसले बनाएको हतियारले त मैले मान्छे मारे हो, त्यसलाई पनि जेलमा हाल्ने हो र?
हो हो
त्यसले अब कुखुरा काट्छ कि बाख्रो काट्छ क्या थाहा, हतियार त बनाएको त हो।
हो हो
यसैले मुद्दाको हरेक अवस्थालाई हेरेर अनि कुरा गर्नुपर्छ के
हजुर। अब दिपुदाजी, अब यही विषयमा चाहिँ एउटा मात्रै प्रश्न, अब जहिले अहिले अब सङ्गठित अपराधको मुद्दा कुनै जिल्लामा चल्ने कुनै जिल्लामा नचल्ने हुँदाखेरि एउटा अदालतले सफाइ दिने, एउटा अदालतले फेरि दोषी देखाउने भयो भने यो सजाय चाहिँ कसरी भोग्नुपर्छ? त्यो चाहिँ
हो। सजाय त कानुन बमोजिम जे छ त्यही भोग्नुपर्छ।
मैले भन्नु खोजेँ, जस्तो रूपन्देही जिल्लाले 2 वर्ष कैद भन्यो अथवा सङ्गठित अपराध भन्यो, अर्को काठमाडौँ जिल्लाले 1 वर्ष, अर्को कास्कीले 3 वर्ष भन्यो भने यो कसरी हुन्छ? यो सबै जोडेर हुन्छ कि अथवा कसरी हुन्छ? यो भोग्नुपर्ने सजायको भागीदार चाहिँ कसरी हुनुपर्छ?
जो होइन जोडेर हुन्छ एक।
मैले जिज्ञासा।
र अर्को कुरा के हो भनेदेखि त्यो कसुर अपराधमा काठमाडौँ जिल्ला अदालतले वर्ष दिन गर्यो होला, उसले 2 वर्ष गर्यो होला, उसले 5 वर्ष गर्यो होला भनेपछि कुरा कसरी बुझ्नु पर्यो भने यसले 5 वर्ष गर्यो, त्यसले 3 वर्ष गर्यो, त्यसले 2 वर्ष गर्यो भने 10 वर्ष भयो होइन, सबै जोडेर 10 वर्ष बस्नु पर्यो।
ए हो, सबै गर्दा
तर काठमाडौँ जिल्ला अदालतले 5 वर्ष कैद गरेको रहेछ र म आज जेलमा बसेँ भने त्यो 5 वर्ष भने त 1 वर्ष सुरु नभए त 5 पुग्दैन नि।
पुग्दैन पुग्दैन।
अनि रूपन्देही जिल्ला अदालतले गरेको 2 वर्ष त त्यही 5 वर्षभित्र आइहाल्यो नि।
ए त्यसरी हुन्छ, कट्टी त्यसरी हुन्छ।
किनभने यो मुद्दामा मात्रै थुनामा बसेको छ है, काठमाडौँ जिल्ला अदालतबाट गरेको मुद्दामा थुनामा बस्या होइन त भन्न मिलेन नि त। तपाईँ यहाँ बसे पनि आज मङ्गलबार हो, अब 2 बज्या छ, तपाईँ अर्को ठाउँमा गएर बसे भए पनि यो समय त मङ्गलबार 2 बजेकै हुन्थ्यो नि।
मङ्गलबार हो।
यस कारणले गर्दा सजायको हकमा त्यस्तो अवस्था हुन्छ
भनेपछि अलिकति सबभन्दा लामो सजाय जुन तोकिया छ त्यसैमा जोडिएर आउँछ होइन?
हो।
हजुर। अब एउटा मात्रै
लामोभित्रै छोटो हुन्छ नि, छोटोभित्र चाहिँ लामो भएन, लामोभित्र छोटो पनि हुन्छ।
जस्तो अब यो अलिकति फरक प्रसङ्ग तर अलिकति यसैमा कनेक्सन हुने जस्तो, जस्तो लुम्बिनी प्रदेशका प्रदेश सांसद, नेकपा एमालेका सांसद रेखा कुमारी शर्मालाई चाहिँ अब जस्तो घरेलु कामदार लगाएको हिंसा गरेको भन्ने हिसाबले काठमाडौँ महानगरले उद्धार गर्यो र उहाँ विरुद्ध चाहिँ मुद्दा चलाउने भन्ने कुराहरू आइरहेको थियो, तर अहिले उच्च सरकारी वकिल कार्यालयले चाहिँ मुद्दा नचलाउने भन्ने कुराहरू आइरहेको छ। एमाले भएकै कारण उन्मुक्ति भयो भन्ने हिसाबले पनि मान्छेहरूले चर्चा गरिरहेको छ। यो घटनालाई कसरी हेर्नुहुन्छ?
अब एउटै कुरा नि कतिचोटि भनिराख्ने, सुरुमा तपाईँले जिज्ञासा राख्नु हुँदाखेरि मैले मेरो अभिव्यक्ति रवि लामिछानेजीकै कुरालाई उदाहरण दिएर दुईटा राहदानीको मुद्दा चलाएन नि।
ए हो,
अहिले रेखा शर्मावाला कुरा हामी दोहोऱ्याइरहन्छौँ। त्यसै गरेर हाम्रो नेपाली काङ्ग्रेसको करोडपति होइन, करोडपति विनोद चौधरी, विनोद चौधरीको मुद्दा के भयो त?
धनराज गुरुङ ए विनोद चौधरी,
मासबारी छाला जुत्ता कारखाना चलेन।
हो, उसको पनि मुद्दा नचल्ने भयो।
अनि 60 केजी सुन के भयो त?
लीला बल्लभ
लीला बल्लभ अधिकारीवाला कुरा के भयो त? यसै कारणले विधिको शासन कि शासकको विधान? विधिको शासन भएको ठाउँमा कानुनको समान प्रयोग हुन्छ, शासकको विधान भनेको ठाउँमा चाहिँ शासकको इच्छा अनुसार कानुनको प्रयोग हुन्छ।
ओहो
यसै कारण अहिले सङ्गठित अपराधमा मुद्दा नचलाउने बित्तिकै एउटा सरकारी वकिललाई तपाईँ यो के जे काम कार्यवाही गर्नुभयो त्यो शान्तिप्रसाद लुइटेल भन्ने मान्छेलाई सरुवात अथवा जे जे गर्दै गर्नु होला तपाईँहरू।
सरुवा,
अनि त्यस्तै कुरा गर्ने हो भने त त्यही सहकारी ठगीको मुद्दामा त्यही रूपन्देही जिल्ला अदालतले त्यही रवि लामिछानेलाई धरौटी लिएर छाड्ने, त्यही रूपन्देही जिल्ला अदालतले छविलाललाई चाहिँ जेलमा हाल्ने भने के भयो त? यस कारणले गर्दा फेरि पनि मैले दोहोऱ्याएर भने रुलर्स ल कि रुल अफ ल, शासकको विधान कि विधिको शासन? शासकको विधान हो यो शासकको विधान हुन्छ।
ए यो हुन्छ होइन?
र किनभने अहिले यो देशका शासकहरू आम जनताले आम सञ्चारमा बोले प्रदर्शन गरे भनेको कुराले आत्तिएर करोडौँ करोडौँ जरिमाना गर्ने कानुन अध्यादेश ल्याइराखेका छन्। यिनीहरू बौलाउन मात्रै बाँकी होला, अरू के बाँकी छ भनेको होइन। भनेदेखि तपाईँले गरेको खराब कुराको आलोचना मैले गरेँ भने त्यसले त तपाईँलाई सत्मार्गको देखाउँछ त। जसले सत्मार्ग देखाउँछ तपाईँलाई समाजमा आलोचना टिप्पणी गर्छ, मन्त्री प्रधानमन्त्री अथवा मान्य भएका मान्छेहरूले यो गर्नु कुरा ठिक थिएन भन्यो भने तपाईँले त त्यसलाई मार्गदर्शनको रूपमा पो लिनु पर्यो त, तपाईँले त्यसलाई शत्रुको रूपमा लिनुहुन्छ। हिजो धेरैचोटि भनिसकेको छु मैले, यो देशमा जनआन्दोलन गर्दा पम्फा देवीको अरबौँ रुपियाँ विश्व ब्याङ्कमा जम्मा गरेको थियो भनेर यिनै केपी शर्मा ओली लगायतका मान्छेहरूले जुलुस नारा गरे होइनन्, राजा वीरेन्द्रले पक्राएर थुने नि त। अहिले केपी ओलीले कम्बोडियामा 21 करोड डलर राखेको छ भन्ने दुर्गा प्रसाईलाई के गर्यो भने अब के ल्याइसक्यो भने।
अहिले सामाजिक सञ्जाल विधेयक ल्याइसके।
यस कारणले गर्दा यो शासकको विधान चलेको मुलुकमा यस्तै हुन्छ।
हस्, अब यहाँसँग धेरै कुराकानी गर्ने रहर थियो, तर स्वास्थ्य संवेदनशीलता मध्यनजर गर्दै तपाईँको स्वास्थ्य लाभको कामना पनि गर्छु। यो समय र संवादलाई अधिपति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।